यो चाहिँ सरस्वती नदीबाट ल्याएको जल हो। यो सरस्वती नदी भयो, यता चाहिँ गङ्गाजल, यता यमुना। गङ्गाजल, यमुना र सरस्वतीको त्रिवेणीमा चाहिँ बिचमा यो मन्दिर अति राम्रो। आहा, सकिन्छ भने प्रत्येक आइतबार आम, नभए पनि कसैले जाम भन्यो भने चाहिँ आइहालौँ यो मन्दिरमा, धेरै आनन्द प्राप्त हुन्छ। आहा, मलाई चाहिँ साह्रै आनन्द प्राप्त भयो। आज हामी अबुधाबी जाँदैछौँ हिन्दू टेम्पल भिजिट गर्नको लागि। यता हाम्रो रानी हुनुहुन्छ।
रानी हाम्रो फेरि जहिले पनि हिँड्ने बेला झगडै पर्छ साथीहरू।
साथीहरू झगडा पर्छ।
झगडै पर्ने क्या हाम्रो फेरि।
रानी भन्ने कि महारानी भन्ने?
महारानी।
महारानी। यता मेरो महारानी, यता मेरो दुईटा गुडिया।
गुडिया।
के त्यसपछि हामी मन्दिरको भिजिटमा जाँदैछौँ। म त पहिला नै गएको थिएँ, बच्चा पनि गएको थिएँ। हाम्रो महारानी चाहिँ जानुभएको थिएन। र आज चाहिँ यो गौ संरक्षण ले चाहिँ आयोजना गरेको यो मन्दिर दर्शन श्रावण महिनाको यो आइतबार सबैको छुट्टी, श्रावण महिनामा अब मन्दिरमा जानु अति राम्रो, फलदायी पनि हुने, त्यसले गर्दा चाहिँ हामी अहिले जाँदैछौँ। आज शुक्रबार कति गते आज सपना? आज आइतबार कति गते अरे?
आज 2 तारिक।
गते?
गते 17।
17 गते श्रावण, 2 तारिक अगस्त। यहाँ हाम्रो बस आयोजना गर्नुभएको छ। ठ्याक्क बसमा जान्छौँ। बस पार्कमा आयौँ। Al Ghubaiba bus park, bus station कतिको को कोलाई थाहा छ यो एरिया? यो चाहिँ नेपालीहरू जो दुबईमा आउनुभएको छ उहाँले नचिन्ने भन्ने कुरै छैन। यता क्यारिफो भयो, यता यो भयो। दुबईमा आइयो। खास यो गर्मीको बेला हो, तर पनि यो के रहेछ के रहेछ, भगवान्लाई भेट्न जाने भनेपछि फेरि मन्दिरमा जाने भनेपछि गर्मी सर्मी जम्मै आउट हुँदो रहेछ। आहा, ल गाडीहरू पनि आएर रहेछ यहाँ। गाडीमा चाहिँ कुन गाडीमा चढ्ने यसो हेर्नु पऱ्यो, त्यसपछि बुझ्नु पऱ्यो है त। हामी कसले चिन्नुहुन्छ यो लोकेसन हेर्नु है त। यहाँबाट हामी बसमा मुभ गर्दैछौँ। हाम्रा गाउँलेहरू कहाँ हिँडेका हुन्, यी गाउँलेहरू कहाँ हिँडे यिनीहरू?
झ्यालको पर्दाहरू बन्द गरिदिनु होला, किनभने एकदमै गर्मी, प्रचण्ड गर्मीको कारणले गर्दा भित्र केही चिसो कमी हुने हुँदा आफ्नो ख्याल गरिदिनु होला र आफ्नो सिट बेल्ट बाँधेर बसिदिनु होला। एकदमै अब हामी भजन कीर्तनका साथ भगवानको मन्दिरको दर्शनको लागि हामीहरू प्रस्थान गरिसकेका छौँ। एकदमै शान्त वातावरणमा भजन कीर्तनको साथमा हामी अगाडि बढ्नेछौँ र हाम्रो यात्रा लगभग लगभग अब गुरुजीले सुरु गरिसक्नु भएको छ। भगवानको नाम लिएर ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम गणेशाय नमः। विघ्नहर्ता गणेशजीको आशीर्वाद, श्रीरामको पुकार, उहाँले हामीहरूलाई एकदमै शीघ्र यस प्राङ्गणमा उपस्थित भइदिनु न भनेर भक्तजनहरूलाई एकदमै आह्वान गर्नुभएको छ र हामी तसर्थ
हामी कहाँ जाँदैछौँ अरे?
हामी अबुधाबी मन्दिर।
अबुधाबी मन्दिर।
हामी चाहिँ आज मन्दिर दर्शन गर्न जाँदैछौँ। गौ संरक्षणको यो अधिवेशन पछाडि पहिलो हाम्रो धार्मिक यात्रा।
आहा, कस्तो रमाइलो है। एक्साइटेड छौँ नि हामी, होइन?
एकदम।
ब्युटिफुल म्याम, यता हेरिस न, रमाइलो छ नि है? नाइस नाइस। ल है त, कस्तो रमाइलो, ल आनन्द छ नि सर, होइन म्याम? भेरी गुड। ल ल, जय होस् जय होस् जय होस् प्रभु।
जय श्रीमन नारायण।
जय श्रीमद् नारायण।
अत्यन्तै हर्षित वातावरण छ यति बेला। हामी युएको सबैभन्दा ठुलो मन्दिर हामी दर्शन गर्न गइरहेका छौँ।
हजुर।
हामीसँग अत्यन्तै आदरणीय परम पूजनीय चेतजी हुनुहुन्छ। अत्यन्तै युएमा सोसल मिडियामा अत्यन्तै सक्रिय हुनुहुन्छ र युएको जनमानसमा अत्यन्तै प्रभावशाली व्यक्तित्व पनि हुनुहुन्छ। हामीले उहाँलाई धेरै समयदेखि देख्दै आइरहेका छौँ। नेपाली समुदायको लागि काम गर्नुभएको छ, अत्यन्तै धार्मिक व्यक्तित्व हुनुहुन्छ। आज उहाँको साथमा हामी यसरी चाहिँ मन्दिर दर्शन गर्न हिँड्न पाउनु भनेको हाम्रो लागि पनि अहोभाग्य हो। यो अवसर हामीलाई बार बार मिलोस्। उहाँको अफिसमा धेरै पटक गएर उहाँको हातबाट हामी चिया कफी पनि कतिपय अवस्थामा पिएका छौँ। आज यसरी नै भगवान्को दर्शन गर्ने अवसर उहाँको साथमा हामीलाई मिल्यो, यो हाम्रो लागि अत्यन्तै ठुलो प्रसाद हो। मैले त्यसरी बुझेको छु आजको यो यात्रालाई।
अब अति पवित्र, पवित्र मान्छेको बाणी नै पवित्र।
जय होस्।
मलाई चाहिँ हजुरहरूसँग जाँदाखेरि गर्व भएको छ नि, हजुरले त्यस्तो पवित्र कुरा गर्नुभयो, खुसी लाग्यो।
हजुर।
ल हामी सँगैसँगै रमाइलो गर्दै सर। ल जय होस्।
जय होस्, धेरै धेरै धन्यवाद। हाम्रो स्याङ्जा निवासी पहाडघर स्याङ्जा बताउने चेतन नेउपानेजी, नेउपानेले नै अहिले युएई खाएको। यतिखेर हामी मध्यपूर्वको युएईमा बसेर पनि
कृपया कचराको ध्यान दिनुहोला।
हिमाल पारीको देश प्रवासी भूमि युएईको भूमिमा रहेर पनि आफ्नो धर्म संस्कार संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने एउटा हेतुले युएईमा भएका सनातनीपनहरू र आफ्नो दर्शन शास्त्रलाई र आफ्नो जरो के हो जरोलाई नबिर्सिने व्यक्तित्वहरूको जमघट गर्दै आज युएईमा रहेको बाप्से मन्दिर श्रीरामको एउटा स्तुति गर्न मिल्ने ठाउँ या युएई सरकारले बनाएर दिएको छ, त्यस्तो ठाउँमा हामी जाँदैछौँ र हाम्रो नेपालीहरूको पुरै जम्बो टिमहरू जाँदैछौँ।
त्यहाँ बिचमा एउटा गार्बेज ऱ्याक झुन्ड्याइएको छ। सम्पूर्ण भक्तजनहरूले प्रयोग गरिसकेपछि त्यहाँ लिएर गएर हजुरहरूले एकै ठाउँमा राखिदिनु होला भन्ने पनि म अनुरोध गर्दछु। एकदमै सफाइको ध्यान दिनुहोला।
श्रावणको महिना छ र भगवान् शिवको पनि आराधना गर्नेछौँ र विभिन्न भगवान्हरूको दर्शन गर्नेछौँ र एकमुष्ट हामी नेपाली पूर्वीय दर्शन र पूर्वीय वाङ्मयमा चुर्लुम्म डुबेका व्यक्तिहरू एउटै टिम बनेर त्यो यात्रामा छौँ। र कस्तो लाग्छ भन्दाखेरि प्रवासमा बसेर पनि नेपालमा बा आमाहरू तीर्थ जाँदाखेरि सबै गाउँलेहरू तीर्थ गए जस्तै हामी पनि एउटा प्रवासमा बसेर मिलेको समयलाई प्रयोगमा ल्याउँदै तीर्थव्रत हिँडे जस्तै त्यो हिसाबले हामी हिँडेका छौँ। कसैले पानी बाँड्नु भएको छ, कसैले लस्सी बाँड्नु भएको छ, विभिन्न विषयहरू भइरहेका छन्। आफ्नो आफ्नो तरिकाले भगवान्को आराधना गर्दै यसरी तीर्थ गर्न पाउनु हाम्रो लागि अत्यन्तै अलौकिक विषय रहेको छ। पछिल्लो सनातन गौ संरक्षण अभियान स्थापित भइसकेपछि पछिल्लो चरण हाम्रो अत्यन्त आदरणीय दाई स्याङ्जा निवासी रमेश नेउपानेजीले नेतृत्व गर्न लाउँदै गर्दाखेरि ल भाइ मैले अबको जुन जति पनि यो मेरो कार्यकालको नेतृत्व गर्छु पहिला मन्दिरबाट सुरु गर्छु भनेर उहाँले 3टा गाडी 4वटा गाडीमा भक्तहरूलाई मन्दिर दर्शन गराएर अनि आफ्नो नेतृत्वलाई सुरुवात गर्दै हुनुहुन्छ। यो अत्यन्त प्रशंसनीय छ र यही किसिमले उहाँको पूर्वीय दर्शन, पूर्वीय वाङ्मय, पूर्वीय सभ्यताभित्र अझै गाढा चिन्तन जाओस्। उहाँ यसै पनि धार्मिक व्यक्तित्व हुनुहुन्छ। अझ नेपालको सम्पूर्ण भूभागलाई समेट्दै प्रवासबाट पनि धर्म संस्कार संस्कृतिको विषयमा उहाँले अझै आवाज उठाएर गौको संरक्षण प्रवर्धन र गुरुकुलको प्रवर्धन लगायत नेपालका हरेक ठाउँमा बरपिपल लगभग भनेको यो सालमा हामीले यति बरपिपल रोपियो भन्ने अनि पोखरी यति खनियो भन्ने र गौको संरक्षण, पन्छीहरूको संरक्षण, तुलसीको संरक्षणतर्फ दाईको ध्यान आकर्षण रहोस्, दाईको नेतृत्व अझै काबिल बनोस् र नेउपानेहरूले दुवै खानुभएको छ, त्यो हिसाबको काबिलियत रहेछ नेउपानेहरूमा भन्ने कुरा हामीले अभ्यास गरेका छौँ। र यसरी बोल्ने एउटा अवसर दिनुभएकोमा हाम्रो चेतन नेउपानेजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ पनि अत्यन्तै एउटा अलौकिक सूत्र हुनुहुन्छ, हरेक व्यक्तिलाई समेट्न सक्ने, समागम मिलाउन सक्ने र बाटोमा कहीँ देखियो भने पनि एकपालि भेट्नुहोस् न, मेरो स्थलमा भेट्नुहोस् भन्ने एउटा जिग्रा भएको, एउटा कुशल जिग्रा भएको व्यक्तित्व हुनुहुन्छ। यसरी नै उहाँले अझै नेपालीहरूलाई जोड्ने प्रयत्न गर्दै हुनुहुन्छ। अत्यन्त प्रशंसा गर्दै बोल्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु।
जय शम्भु, जय जय।
जय शम्भु।
ठिक छ नि प्रभु, होइन? रमाइलो छ नि है?
भगवान्को तीर्थयात्रा यसै रमाइलो,
हो, यसै रमाइलो है। जय होस्, जय होस्। रमाइलो छ है? नाइस। सर आनन्द छ नि होइन?
एकदम रमाइलो। साउन महिनामा भगवान्को दर्शन गर्न पाइयो। अब योभन्दा अब हामी प्रवासमा बसेको पनि यसरी सबै नेपालीहरू भएर होइन मन्दिरको दर्शन गर्न जान पाउनु नि एकदम ठुलो कुरो हो कि हामीलाई।
हो।
यो सबैको काम आएर सबैको समय सबैले मिलाएर होइन हामीलाई यो अवसर दिनुभएकोमा सबै आयोजकलाई सबैभन्दा प्रथम धन्यवाद दिन चाहन्छु।
आहा, कस्तो राइट। उहाँको लागि ताली बजाउन प्लिज। कस्तो मिठो कुरा गर्नुभयो उहाँले। ल आयोजकलाई पनि धन्यवाद दिनुभयो है, क्या बात। सर रमाइलो छ नि है? आहा,
हजुर, रमाइलो। विदेशमा भएर पनि यसरी तीर्थ जान पाइएछ, सबैभन्दा खुसीको कुरा।
हो, पहिलोचोटि हो कि पहिले जानुभएको थियो?
अनि अरू पहिलोचोटि नै भन्नु पर्यो होइन, यसरी समूहमा भन्दाखेरि आयोजकलाई धेरै धेरै धन्यवाद।
ए कस्तो राम्रो है। आयोजकलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। जय होस्,
हस्, जय गौ माता, जय गौ संरक्षण।
हो, जय होस्, जय होस्।
हस्, धन्यवाद। सबै खुसीले जाउँ, रमाइलो जाउँ।
अरू रमाइलो छ नि है?
एकदम रमाइलो।
हजुर त ट्याक्क मन्दिर जाने तरिका आउनुभएको रहेछ है। आहा, मलाई नि लोभ लाग्यो नि त।
राधे राधे।
राधे राधे। म्याम आराम हुनुहुन्छ नि? जय होस्, जय होस्। सर हजुर त सबैलाई सेवा गरे गरे हुनुहुन्छ है?
हजुर हजुर।
नाइस नाइस नाइस, ल भेरी नाइस। नमस्ते नमस्ते। खुसी हुनुहुन्छ नि है?
हजुर, एकदमै खुसी।
आहा, एकदमै खुसी है। कस्तो राम्रो। हजुरको त मुस्कानै मिठो रहेछ है। सबैले भन्छन् कि मैले मात्र हो?
सबैले त्यही भन्ने।
सबैले त्यही भन्छन् है। Nice nice nice. ल बच्चालाई लिएर आउनु भएको छ। हेलो, राधे राधे। वाह, सो नाइस। रमाइलो छ है? Nice nice. Radhe Radhe प्रभु।
राधे राधे। एकदमै खुसी लागिरहेछ, एकदमै रमाइलो लागिरहेछ। भगवान्ले कृपा गरेर यसरी हामी सबैलाई जुटाउनु भएको छ। श्रावणको महिना भनेको चाहिँ 12 महिना मध्येको सर्वश्रेष्ठ महिना।
सर्वश्रेष्ठ। हो,
यस्तो महिनामा चाहिँ हामी गएर यो परदेशी भूमि, यो हामीले सोच्दै नसोच्ने भूमिमा पनि यसरी दर्शन गर्न पाउनु भनेको एकदमै ठुलो कुरा हो, अहोभाग्य नै हो।
अहोभाग्य।
र
जय होस्,
हस्, जय होस्।
जय होस् माताजी, जय होस्। राधे राधे। ल हजुर नि खुसी हुनुहुन्छ नि है?
एकदम खुसी।
जय। अनि माताजी हजुरलाई कस्तो छ त?
मलाई पनि राम्रै छ।
हो, खुसी हुनुहुन्छ?
एकदमै।
सानी माता ठिक छ, रमाइलो छ? नाइस। प्रभु राधे राधे। ल आज हाम्रो आजको कार्यक्रमको क्याप्टेन हजुर नै हो।
हजुर, जय होस्, राधे राधे। लगभग लगभग भन्दा भयो।
जय होस्, जय होस्।
जय होस्।
ल Pardon, you are enjoying? Excited? Good, good, good. Okay. Har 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 Mahadev. हामी अहिले चाहिँ आबुधाबीको राम मन्दिरमा आइपुगेको अवस्था। सबैलाई स्वागत छ है त। जय होस्, जय होस्, जय होस्। हामी सबै चेकहरू पास गरेर आयौँ, यहाँ मन्दिर प्रवेश गर्दैछौँ अब। ल जाउँ। यस यस यस। गर्मी छ तर नन्दलाल गोसाइँ यहाँ आएको है। हो हो ल।
I know this place.
यस, यहाँ चाहिँ छाताको व्यवस्था रहेछ, एकदम गर्मी भएर ठ्याक्क छाता लिने अनि यसो गर्ने, यसो गर ल। आहा ल जाऊँ, प्रेस गर, press press, just press. Yes, good, let's go. उडायो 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 उडायो, ल जाऊँ। So Pardon, how you feeling?
Good.
जाने कहाँबाट? ऊपर से नहीं है? ऊपर से नहीं है। अच्छा, तो हम लोग आ रहे हैं। गर्मी छ, छाता ओढेका छौँ होइन, जाँदैछौँ। वाह कस्तो राम्रो। शम्भो हर हर शम्भो, हर हर शम्भो। सो हामी हिँडिराखेका छौँ, दर्शन गर्ने ठाउँ अलिक टाढै छ, अहिले हिँडिराखेका छौँ हामी। गर्मी एकदमै छ। यदि तपाईँ यो समयमा आउनुभएको छ भने त्यहाँ भएको छाता चाहिँ नबिर्सिनु होला, छाता नबिर्सिकन लिनु होला है। धेरै हेल्प गर्छ यो छाताले, धेरै हेल्प गर्छ। आहा, नमस्ते। हाई। UAE always change. UAE यस्तो चिज हो जहाँ पनि जहिले पनि चेन्ज हुन्छ। हुन्छ। मन्दिरको यो जुत्ता राख्ने ठाउँमा आइयो, जुत्ता राख्यो, आफैले राख्यो, मुख धोएँ, सरसफाइ गरेँ। यति आनन्द, भगवान्को दर्शन गर्नै बाँकी छ, यहाँ आउँदा नै यति आनन्द भइसक्यो है। सपना तिमीलाई त्यस्तै हो?
मलाई कति आनन्द भयो, रिल्याक्स फिल भयो।
हो, जय होस्। You guys are feeling so relaxed?
Yeah.
Is it? You guys are feeling so relaxed?
Yeah.
Yes, okay. हाम्रा टोलीहरू आउनुभयो, हामी 130 जना छौँ। नमस्ते, राधे राधे। ठिक छौ नि होइन? जय होस्, जय होस्। अनि हजुरहरूलाई के जानकारी रहोस् भने मन्दिरमा सपना मन्दिरको जल कसो भनेर त यतापट्टि चाहिँ गङ्गाको जल हो, यो गङ्गा नदीको जल ल्याएको यो इन्डियादेखि। यता चाहिँ यमुना नदीको जल हो र बिचमा चाहिँ सरस्वतीको जल। उयो देख्नु भएको छ नि बिचमा, ऊ यो कालोबाट पानी झरिराखेको छ। यो चाहिँ गङ्गा, यमुना र सरस्वतीको त्रिवेणीको भित्र चाहिँ यो मन्दिर अवस्थित छ। यो कुरा चाहिँ तपाईँहरूलाई म सबैलाई जानकारी गराएँ। यति राम्रो यो बुट्टाहरू, यो सबै फेरि पत्थरको, यहाँ कुनै पनि मेटलहरू युज छैन, सबै सबै पत्थरको हो। भित्र शिव, पार्वती, गणेश, अनि त्यसपछि राम, लक्ष्मण, हनुमानजी, अनि विष्णु नारायण, राधा कृष्ण सबैको मूर्ति छ भित्र। एकदमै आनन्द। यदि तपाईँहरू भिजिट गर्नुभएको छ भने कृपया भिजिट गर्नुहोला। Can I see you, Mr. Gucci? Hello, Mr. Gucci. प्रभु हिसाब किताब मिल्यो?
तर यसो भन्नुभएको छ, जय श्री नारायण खेमदाले के भन्नुभएको छ भने आज जति पनि भाइहरू सानसानो केटाकेटी भाइहरू छौ, तिमीहरू चिया नास्ताको केही पनि पिर नगर, तिमीहरूको पैसाको पनि पिर नगर, दाइ जबसम्म हुन्छ तबसम्म तिमीहरू केही पिर नगर, यो सबै कुरा दाइले गर्छ, तिमीहरू ढुक्क भएर घुम भन्नुभएको छ।
दाइ भने हजुर हो?
होइन, दाइ भनेको खेम दाइ।
ए खेम दाइ। ल जय होस्, यति आपसी गर्ने ल।
यहाँ हाम्रो दाइ।
काट्दै भयो, काट्दै भयो। ल ल जय होस्। यो चाहिँ सरस्वती नदीबाट ल्याएको जल हो। यो सरस्वती नदी भयो, यता चाहिँ गङ्गाजल, यता यमुना। गङ्गाजल, यमुना र सरस्वतीको त्रिवेणीमा चाहिँ बिचमा यो मन्दिर अति राम्रो। आहा, सकिन्छ भने प्रत्येक आइतबार आम नभए पनि कसैले जाम भन्यो भने चाहिँ आइहालौँ यो मन्दिरमा, धेरै आनन्द प्राप्त हुन्छ। आहा, मलाई चाहिँ साह्रै आनन्द प्राप्त भयो। मन्दिर दर्शनबाट निस्किँदैछौँ। यो चाहिँ फेरि रमाइलो रहेछ यो सिट, कस्तो रमाइलो कि आहा, ट्याक्क निस्किने। मन्दिरको दर्शनपछि हामी प्रसाद लिँदैछौँ है। दिव्य प्रसाद छ नि होइन? आहा, दिव्य छ प्रसाद। हजुर, भेरी गुड भेरी गुड। ल जय होस् जय होस् जय होस् जय होस्। मन्दिरको प्रसाद लिइसकेपछि अरूले काँरैले मलाई चासै चासै भनेर नाचियो। तिज पनि त लाग्यो नि त, तिज पनि नजिकै आयो। मन्दिर प्रसाद मिठो भयो, मिठो भएर खाइसकेपछि त हामीलाई त के गर्ने भन्दा त नाच्ने हो, उफ्री उफ्री नाच्ने हामी त अब।
सबैको गाउँमा तामै बास कृष्ण गौ
जाति सबैको
रुमतिर जाने हो, रुमतिर के यो पैसा त जाने कुरो भएन।
त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, यो पनि रामको,
त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, सारा
रामको,
म पनि रामको, सारा संसार रामको, म पनि रामको। हामी मन्दिर दर्शन गरेर आइयो है, रमाइलो भयो नि सबैलाई होइन? कस्तो भयो जेन्जी ग्रुप?
आजको रमाइलो एकदम यात्रा भएको छ होइन?
हो,
विशेष धन्यवाद।
ल
विशेष धन्यवाद सनातन गौ संरक्षणलाई।
गुड।
तर हराएको चिज अझै भेटिएन भन्नु।
अबको हराएको चिज पक्कै पनि अगस्त 23 तारिक नेपाली जित ग्रुप अफ युएको तिज प्रोग्राममा अवश्य पनि भेटिनेछ भन्ने आशा राखेका छौँ।
Done done done. कति तारिक गरे?
अगस्त 23 तारिक।
23 तारिक, यही अगस्त
तारिक नेपाली जित ग्रुप अफ युएद्वारा आयोजित तीज विशेष कार्यक्रममा हामी हार्दिक स्वागत।
ए, अरू पानी छ?
खाना नि पाइन्छ?
एकदम 50 रुपियाँ गायक कलाकार सहित।
23 तारिकको अगस्त मुसी क्लबमा महिला समूहले पनि तिजको हरितालिका तिजको कार्यक्रम राखेको छ। दिदीबहिनीहरू आउन चाहनुहुन्छ भने आउनुहुन्छ। 35 रुपियाँ टिकट हो। खिर रोटी अचार
ल ल, 23 तारिक हो।
हाम्रो पहिलो प्रोग्राम 23 तारिक मुसी क्लब एक्टोरिया होटेलभित्र।
एकोरिया
अक्टोरिया होटेलभित्र मुसी क्लब।
एस्टोरिया।
अक्टोरिया।
ओके ल। ए त्यसैमा, त्यसैभित्र।
त्यसैमा हो मुसी क्लब।
ल ल,
कोही दिदीबहिनी आउनु चाहनुहुन्छ भने पनि 35 रुपियाँ टिकट छ।
35 दिराम है।
1 बजेबाट साँझसम्म।
ल, दुईतिर आइयो।
हामी चाहिँ यहीँको रमाउने नाच्ने हो त्यहाँ चाहिँ।
ल ल।
हुनुहुन्छ बिहान जाँदा अर्कै अर्कै गाडीमा भयो है, के छ?
हामी यो बसमा आयो है। अनि हिराजी, कस्तो भयो यात्रा?
हजुर, एकदम रमाइलो
है, ह्यान्डसम मान्छे, मान्छे ह्यान्डसम, काम पनि ह्यान्डसम है।
ए हो?
हो।
आज आएर थाहा भयो।
Nice nice.
सनातन गौ संरक्षण अभियान युएईको तेस्रो कार्य समितिको पहिलो कार्यक्रम हामीले चाहिँ यो साउन महिना, एउटा पवित्र महिना को पावन अवसर पारेर हामी हिन्दू धर्मावलम्बीहरूको एउटा चाहिँ तीर्थस्थल भन्छ यहाँ चाहिँ युएईमा तीर्थस्थल अबुधाबीको बाप्स मन्दिरमा चाहिँ दर्शन गरेर हाम्रो चाहिँ यो कार्यकाल सुरु गर्ने भन्ने चाहिँ हाम्रो एउटा चाहिँ सबैको इच्छा भएको हुनाले हामीले यो कार्यक्रम चाहिँ आयोजना गरेका थियौँ। यो कार्यक्रममा सम्पूर्ण चाहिँ धार्मिक गौभक्त दाजुभाइ दिदीबहिनीहरू आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी जुन जुन भाइ बहिनीहरूले चाहिँ यो कार्यक्रमलाई चाहिँ सौजन्य गर्नुभएको छ, प्रसादीहरू, पानी, लस्सी होइन, त्यस्तै किसिमको चाहिँ अचारहरू सौजन्य जति जति पनि दाजुभाइ दिदीबहिनीहरूले गर्नुभएको छ उहाँहरूलाई अझै पनि धेरै धेरै धन्यवाद। गौमाताको आशीर्वाद हजुरहरूलाई चाहिँ धेरै धेरै चाहिँ प्राप्त होस्, भगवान्को आशीर्वाद प्राप्त होस्। र म के पनि भन्न चाहन्छु भने हामीले हाम्रो देशलाई एउटा चाहिँ हिन्दू धार्मिक हिन्दू राष्ट्र बनाउने हो भने यस्तै हामीले गौमाताको र हाम्रो धर्मको रक्षा गर्नु चाहिँ जरुरी छ। र हाम्रो यो सनातन गौ संरक्षणले एउटा चाहिँ गुरुकुलमा पनि साना साना बच्चाहरू जुन बटुलहरू पढ्ने गर्नुभएको छ, उहाँलाई सरल र सहज रूपमा चाहिँ शिक्षा आर्जन गर्नको लागि पनि हामीले चाहिँ यहाँबाट चाहिँ तपाईँ हामी सबैबाट चाहिँ उठाएर दुई चार पैसा बचाएर उहाँहरूलाई पठाइएको छ। र त्यस्तै गरेर म यहाँ सम्पूर्ण चाहिँ यो हजुरको चाहिँ मार्फत पनि म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छु। हामीले हाम्रो परापूर्वकालदेखि चलिआएको गौमातालाई अथवा धर्मलाई चाहिँ पहिला हाम्रो घाँसभन्दा पहिला उहाँहरूलाई चाहिँ दान गरेर अनि बल्ल चाहिँ हामीले चाहिँ खाने जुन चाहिँ हाम्रो परम्परा थियो, त्यो अब हामीले अहिले पनि बसाल्नु पर्ने छ। आफ्नो स्यालेरीबाट चाहे 2 रुपियाँ होस् चाहे 5 रुपियाँ होस्, पहिला गौमातालाई धर्मलाई अलिकति हामीले चाहिँ साइड गरौँ र त्यसपछि बल्ल चाहिँ आफूले उ गऱ्यौँ भने एउटा यो हाम्रो त्यो जुन चाहिँ राशि छ त्यो राशिले चाहिँ एउटा त्यो ठुलो चाहिँ काम गर्नेछ र धर्मको रक्षा गर्नेछ, गौमाताको सेवा गर्नेछ भनेर भन्न चाहेँ। र सबै आउनुभयो, धेरै धेरै खुसी छु र तपाईँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद छ। र आजको यो कार्यक्रम अब सबैलाई धन्यवाद दिँदै यहीँ समाप्त गर्न चाहन्छु। हस्, धन्यवाद। जय गौमाता।